जोर्नीलाई धेरै किसिमले खाइरहेको हुन्छ। र नर्मली मान्छेले मलाई बाथ छ, मैले युरिक एसिड छ, घुँडा दुखे पनि मलाई युरिक एसिड छ, मैले त युरिक एसिडको औषधि खाइरहेको छु, किन खाइरहेको छु, मेडिकलबाट यत्तिकै युरिक एसिडको दबाई भनेर खाइरहेको हुन्छ। उसलाई आफूलाई बाथ भएको हो कि क्याल्सियम हाइड्रो स्युडो गाउट भएको हो कि अथवा ट्रु गाउट युरिक एसिड भएको हो कि अथवा जोर्नी खिएको, केही अत्तो पत्तो हुँदैन। घुँडा दुख्यो, एङ्कल दुख्यो, कम्मर दुख्यो, ढाड दुख्यो, औँला अरट्ट भए उसले युरिक एसिडको औषधि खाइहाल्यो, किन ऊ आफै त्यो किसिमले युरिक एसिडले जोर्नीलाई बाथ गराउँछ भन्ने मात्रै थाहा भएको हुन्छ। हामीले चाहिँ बाथको बाटो बदलिदिने, डिजिज मोडिफाइङ एन्टी रुमेटिक ड्रग भनिन्छ, त्यसको बाटो बदल्दै यसलाई यति यति लखेट्छौँ नि, लखेट्दा लखेट्दा त्यसले 50 वर्षसम्म पनि त्यसले कुज्याउने र डल्लो पार्ने काम गर्न नसकोस्, ताकि जिन्दगीको आयु यत्तिकै लम्बियोस्। त्यसलाई लखटेको चाहिँ लखटे बाटो त्यसलाई चाहिँ पजल बनाइदिइराख्ने, त्यसलाई लखटिदिइराख्ने गरेर हामीले चाहिँ रोगलाई चाहिँ लखट्न सकिन्छ, डिजिज मुक्त हुन सकिन्छ, डिजिजको भारलाई कम गराउन सकिन्छ। तर मैले भनेअनुसारले गर्नुपर्छ।
Hardik IVF and Fertility Center, where miracles come to life.
जोर्नीको बाथ हुने कारण के हो?
नमस्कार, आज मैले चाहिँ यो जोर्नी सम्बन्धी बातको बारेमा केही कुरा गर्न गइरहेको छु। म अर्थोपेडिक सर्जन तथा जोर्नी रोग प्रत्यारोपण विशेषज्ञ डा.मनोज कँडेल। मानिसहरू बातले धेरै सब किसिमले पीडा पाइराख्नु हुन्छ अनि बातको कारणले मान्छे झुकिनु पनि भइरहेको हुन्छ। के भन्नुहुन्छ, म बातको बिरामी कहाँ जाने, के गर्ने भन्दा बात चाहिँ जिउमा धेरै प्रकारको हुन्छ। जुन चिजले जोर्नीलाई हान्छ, जुन चिज चाहिँ जोर्नीसँग प्रत्यक्ष समावेश हुन्छ, त्यसलाई हामीले चाहिँ नर्मली बाथ भन्ने गर्दछौँ। बाथले चाहिँ मुटु हान्ने, आँखा हान्ने, दिमाग मगज हान्ने, सम्पूर्ण मस्कुलोस्केलेटल सिस्टम हान्ने आदि इत्यादि हुन्छ। तर जुन बात स्पेसिफिकली जोर्नीसँग रहेर नै बढी मान्छेलाई दुःख दिने गर्छ, त्यसलाई हामीले जोर्नीको बाथ भन्छौँ। त्यसमा मुख्यतया एउटा युरिक एसिडले हुने बाथ, अर्को क्याल्सियम पाइरोफस्फेट हाइड्रोक्रिस्टल भन्ने प्रकारको बाथ, अर्को बाथ स्युडो गाउट भन्छ त्यसलाई, अर्को युरिक एसिडको बाथ ट्रु गाउट भन्छ त्यसलाई भने, अर्को चाहिँ खिएर हुने बाथ भनेको जोर्नी खिएर हुने ओस्टियोआर्थराइटिसको बाथ भने, सबैभन्दा मुख्य बाथ भनेको रिउमेटोइड आर्थराइटिस अथवा चाहिँ जोर्नीको सुजनले गर्दा जोर्नीको भित्र आन्तरिक प्रणाली बिग्रिँदै बिग्रिँदै गएर हड्डी पनि खिने बाथ। यसरी जोर्नीलाई धेरै किसिमले खाइरहेको हुन्छ। र नर्मली मान्छेले मलाई बाथ छ, मैले युरिक एसिड छ, घुँडा दुखे पनि मलाई युरिक एसिड छ, मैले त युरिक एसिडको औषधि खाइरहेको छु, किन खाइरहेको छु, मेडिकलबाट यत्तिकै युरिक एसिडको दबाई भनेर खाइरहेको हुन्छ। उसलाई आफूलाई बाथ भएको हो कि क्याल्सियम हाइड्रो स्युडो गाउट भएको हो कि अथवा ट्रु गाउट युरिक एसिड भएको हो कि अथवा जोर्नी खिएको, केही अत्तो पत्तो हुँदैन। घुँडा दुख्यो, एङ्कल दुख्यो, कम्मर दुख्यो, ढाड दुख्यो, औँला अरट्ट भए उसले युरिक एसिडको औषधि खाइहाल्यो, किन ऊ आफै त्यो किसिमले युरिक एसिडले जोर्नीलाई बाथ गराउँछ भन्ने मात्रै थाहा भएको हुन्छ। नर्मली सोसाइटीमा त्यसरी नै कुरा बुझिन्छ, तर यसरी हुँदैन। मैले भनेअनुसार जोर्नीका बाथ धेरै प्रकारका हुन्छन्। म कुन स्टेजमा, कुन अवस्थामा, कुन किसिमको बाथले पीडित छु भन्ने कुरा पत्ता लगाएर त्यस किसिमले स्वास्थ्य शिक्षा र परामर्श लिएर हामी चाहिँ अगाडि बढ्यौँ भने त्यसपछि हामी जोर्नीको बाथको वास्तविकतामा पुग्छौँ र त्यही किसिमले हामीले उपचार, सल्लाह, स्वास्थ्य सुविधा, स्वास्थ्य परामर्श अनि हामीले चाहिँ त्यस किसिमले हामीले निदान गर्न सक्छौँ।
जोर्नीको बाथ भएको चाहिँ कसरी थाहा हुन्छ? यही भयो भने
जोर्नीको बाथ भएको कसरी थाहा हुन्छ? कति राम्रो प्रश्न। जोर्नीलाई जुन चिजले चाहिँ अप्ठ्यारो अवस्थामा पुर्याउँछ, जस्तै घुँडाको जोर्नी छ, घुँडालाई सबभन्दा बढी प्रयोग हुने जोर्नी घुँडा हुनाले मैले अगाडि उदाहरणको लागि घुँडै राखेको छु। घुँडैको यो छ, यसमा चाहिँ हामीले हेर्नुहोस् नर्मली घुँडाको चाहिँ सबै भाग राम्रो छ, स्पष्ट भएसको बाहिर यसका फिताहरू पनि आफ्नो ठाउँमा छन्। यो भनेको भित्रको उनको कलाई लागेको भने कार्टिलेज हो, यसैले हामीलाई मोसन दिन्छ, गति दिन्छ, चिल्लो पदार्थ उत्पादन गर्छ, सक एब्जर्ब गर्छ। उफ्रिँदा जम्पिङ बम्पिङ गर्दाखेरि यसले चाहिँ सक एब्जर्ब गरेर हामीलाई घुँडालाई जोगाउँछ। तर जब यो घुँडाको विभिन्न चोटपटक, दुर्घटना, जिन्दगीमा भइराख्ने विभिन्नका ट्विस्टिङहरू, मर्किने आदि इत्यादि कारणले गर्दा बढी घुँडा खुम्चार गर्ने पनि, क्रियाकलापले पहाडमा तलमाथि भिरालो उकालो कामहरू पनि बढी वेट लिफ्टिङ भारी काम गर्ने कारणले गर्दा जोर्नीको यो कलाई सकिँदै सकिँदै जान्छ नि। मोस्टली घुँडाको त्यो खिँदै खिँदै गएपछि जोर यो हड्डीको भाग र यो माथिको हड्डीको भाग र तलको हड्डीको भाग प्रत्यक्ष कन्ट्याक्टमा आउँछन्। यो भाग भनेको एन्युरल एभास्कुलर भनेर भनिन्छ। यसले डिफ्युजनको फुस्स फुस्स गतिको आधारमा हुने फुस्स फुस्स हुने प्रक्रियाबाट यसले आफ्नो न्युट्रिसन प्राप्त गर्दछ। जब यो खिएर जान्छ, जोर्नीको भाग प्रत्येक हड्डी हड्डीको भाग प्रत्यक्ष कन्ट्याक्टमा आउँछ। प्रत्यक्ष कन्ट्याक्टमा आएपछि दुईटा रगडिन सुरु गर्छन्। रगडिन सुरु गरिसकेपछि यसभित्रको जो न्युरल पोर्सन हुन्छ आपसमा सेन्सिटाइज इरिटेट हुन्छ, अनि त्यसबाट इफ्युजन हुने भने पानी उत्पन्न हुने, वरिपरिका लिगामेन्ट जालीहरू सुन्निने, सुन्निने इफ्युजन हुने, यी नर्भ इरिटेसन हुन्छ, अनि दुखाइको पीडाको अनुभव आफूलाई हुन सक्छ। यसरी जुन चिजले जोर्नीलाई पीडा दिन्छ त्यसलाई हामीले जोर्नी दुखेको भन्छौँ, त्यसलाई हामीले बाथ भनेर बुझ्छौँ। यसरी नै जोर्नीको बाथलाई हामीले छुट्याउन सकिन्छ। र निदान भनेको थाहा पाउने भनेको radio laboratory diagnostic with clinical examination गर्नुपर्नै पर्दछ।
यसका उपचारका पद्धतिहरू कस्ता कस्ता हुन्छन् त?
उपचारका पद्धतिहरू हजुरले सोधे झैँ गरेर र मैले अघि व्याख्या गरे अनुसारै पहिला जोर्नीमा कुन चाहिँ बाथ लागेको त भनेर हामीले पत्ता लगाउनु पर्यो। जोर्नी खिएको हो कि खिएर भएको जोर्नीको अप्ठ्यारोपन हो कि युरिक एसिडले गराइदिएको सुजन हो कि सिउडो गाउट भएको अवस्था हो कि अथवा ट्रु गाउट भनेको युरिक एसिड भयो अथवा चाहिँ यसको ट्रु बाथ भनेको रिउमेटोइड आर्थराइटिस भएको पहिला थाहा पाउनु पर्यो। त्यो थाहा पाउने कसरी त? यसको चाहिँ क्लिनिकल टेस्ट गर्नु पर्यो, आफ्नो सम्पूर्ण डिटेल हिस्ट्री दिएपछि क्लिनिकल एक्जामिनेसन हुन्छ, क्लिनिकल एक्जामिनेसन पछि यसको चाहिँ एक्सरे रेडियोलोजिकल डायग्नोस्टिक हुन्छ, रेडियो डायग्नोस्टिक पछि यसका विशेष प्रकारका ल्याबोरेटरी इन्भेस्टिगेसन हुन्छन्। ल्याबोरेटरी सम्पूर्ण कुराको सामूहिक पछि हामी स्पष्ट निदानमा पुग्छौँ जुन साइन्टिफिकली प्रमाणिक हुन्छ र त्यसको आधारमा हामी अब कुन मोडमा कुन बाटोमा फ्लोमा गएर उपचार गर्ने हामी त्यो मुख्य बाटो बल्ल पहिलाउन सक्छौँ। कुराकानी त्यसरी हुन्छ।
यसको खास जोर्नीको बाथ भएको हो भन्ने त्यसको लक्षण चाहिँ कस्ता देखिने हो?
जोर्नीको बाथ भएको लक्षण भन्नुभन्दा नि जोर्नी जस्तो फर इक्जाम्पल मैले जोर्नीको बाथको अब ओष्ठ खिएको कुरा गरेँ। नर्मली
लक्षण चाहिँ के ठ्याक्कै यो भयो भने भनेर आशंका गर्ने कसरी त?
आशंका हामीले कसरी गरौँ भने जब मान्छे फर इक्जाम्पल अब आज मैले घुँडाको अगाडि राखेको छु, जोर्नी चाहिँ नर्मल छ, नर्मल जोर्नीमा केही पनि हुँदैन। जब खिन सुरु गर्छ भने यो 24 घन्टा जोर्नी घुँडा दुखाइ हुन्छ। घुँडाको भित्री यो बाहिरी भाग हो, बाहिर सानो हड्डी भएको भाग, भित्री भागबाट पहिला घुँडे कोप्राबाट भित्री भागबाट दुख्न सुरु गर्छ। छाम्दाखेरि नमौजाले चाहिँ कहीँ घाउै छ कि भित्र भन्ने किसिमले दुख्छ। मान्छेले नसाको रोग हो, नसा हो भन्दै हिँड्छन्, तर यहाँ भित्रभित्र जोर्नी खिइसकेको हुन्छ, जोर्नी घोटिन आफसमा रगटिन लागेको हुन्छन्। त्यसले गर्दा चाहिँ मान्छेले त्यसको बारेमा खासै कुरा आइडिया हुँदैन। अनि त्यसपछि राति नर्मली चोटपटक लागेर दुखेका घाउहरू, दुखेका चिजहरू अथवा भाँचेकै अवस्थामा पनि हलचल गराइएन चलाइएन भने केही समयपछि दुख्न त छोड्छ रेस्ट पाइसकेपछि। तर जब जोर्नी खिएर हुन्छ नि, सुतेको बेलामा पनि जोर्नी अरट्ट पर्छ, जब दुख्न सुरु गर्छ कि राति सुतेको बेलामा पनि दुख्छ यो अरट्ट यो अवस्थामा।
जस्तो नि घुँडा खिएको र जोर्नीको बाथ भएको त्यो लक्षण चाहिँ फरक के हुन्छ?
जोर्नीको बाथ हुँदाखेरि चाहिँ घुँडा खिँदाखेरि खालि घुँडालाई मात्र समात्यो, हिँडडुल गर्न सकिएन, टुक्रुक्क बस्न सकिएन, बसे सिधा पार्न सकिएन, भर्याङ तलमाथि गर्न सकिएन, अरू खाना हुन्छ, बस्न हुन्छ, बोल्नु हुन्छ, सब ठिक छ, यी घुँडाले मलाई त गर्नु गर्यो भन्ने अवस्थामा बिरामी पुग्छ। घुँडाको आकार नै नर्मली भित्रको साइनोवियल फ्लुइड, साइनोवियल मेम्ब्रेन भन्ने हुन्छन्, चिल्ला पदार्थ, लचकदार पदार्थ, तन्तुहरू, ती पनि सुन्नेर घुँडाको आकार केही हिसाबले ठुलो बल्की भएको हुन्छ भने बाथ भएको बिरामीको मैले भनेका सबै कुरा घुँडामा पनि लागु त हुन्छन्। सँगसँगै ट्रु बाथ भएकोको चाहिँ बिहान उठ्दा हात के औँला छन् यी साना साना स्मल जोइन्टहरू अरट्ट पर्ने, खोल्न गाह्रो हुने, मिच्न पर्ने, मार्न पर्ने, तताउन पर्ने, घाम झुल्किँदै गएपछि आगोमा तताएपछि अलिकति तातो पानीले सेकेपछि आदि इत्यादि गरेपछि बल्ल औँलाहरूको जाम खुले जस्तो हुने, जिउ पुरै जाम भएर जान्छ, एकदम पुरै जिउ जाम गरेर जान्छ, मान्छेलाई थकाइ लाग्छ, कहीँ पुरै जिउ एकदमै ब्लक पुरै अरट्ट केही चिजमा चाहिँ हुन्छ नि गमले टाले जस्तो हुन्छ र घाम आउँदै गएपछि तातोपन बढ्दै गएपछि त्यो चाहिँ बल्ल छोड्छ भने त्यसै हुन गर्दा आकाशमा बादल लियो, पानीमा भिजियो, चिसो पस्यो, थाइरोइड पनि बिग्रिएछ, सँगसँगै भिटामिन डीको मात्रा कम छ, मेटाबोलिजम पनि विक छ भने त्यो बात अझ उग्र भएर मान्छे त्यसै पीडै पीडाले डल्लो पर्छ, सम्पूर्ण जोर्नी कक्रक्क पर्न सक्छन् भने यो ट्रु बाथ भएको अवस्था हो।
जोर्नीको बाथ चाहिँ पूर्ण रूपमा निको गर्न सकिन्छ उपचार गरेर?
जोर्नीको बाथ भनेको हाम्रो जिउको प्रतिरोधात्मक क्षमतालाई प्रयोग गर्ने जुन एन्टिबडी हुन्छ, एन्टिबडी र हाम्रो शरीरकै भित्रै उत्पन्न भएको विशेष प्रकारको विषका विरुद्धमा जब एन्टिबडी र एन्टिजिनको घमासान युद्ध हुन्छ, त्यस युद्ध भइसकेपछि जोर्नीभित्र जुन केही किसिमको विषाक्तता उत्पन्न हुन्छ, समुद्र मन्थन गर्दा कालकोट विष निस्क्यो हैन भने चाहिँ गरेर भित्रभित्र एन्टिजेन एन्टिबडीको जुन लडाइँ हुँदाखेरि निस्केको विषले लडिराखेको छ, प्रतिरोधात्मक क्षमताको लागि जिउले कम्ब्याट फाइट गर्छ, एक्सन लिँदाखेरि वरिपरिको टिस्युको सङ्ख्या, आफ्नो आर्मीको सङ्ख्या बढाउँछ भने चाहिँ टिस्युको सङ्ख्या बढाउँछ, साइनोवियल मेम्ब्रेनको फोल्ड बढ्छ, साइज बढ्छ, फ्लुइडको एमाउन्ट बढ्छ, उसले फ्लुइड सेक्रेसन गर्छ, अनेक रियाक्सन देखाउँछ। त्यो रियाक्सन देखाउँदा देखाउँदै जोर्नी यस्तो ठुलो फुलेर जान्छ कि यो जोर्नीले भव्य बेग्लै रूप लिन्छ। त्यसै कारणले गर्दा मैले भने अनुसारले आफ्नो हिसाबले भित्रैबाट उत्पन्न भएको एन्टिबडी एन्टिजेन रियाक्सनका कारणले भएको जुन अटो इम्युनो डिजिज झैँ गरेर निस्केको यो बातलाई हामीले हाम्रा आचार विचार जो व्यवहार जुन छन् तिनीहरूमा कन्ट्रोल गर्ने, खानाको माध्यममा के के रोक्न पर्छ त्योबाट अभोइड गर्ने, हामीले दिएको औषधिहरू खाने, शारीरिक व्यायामहरू, विषाक्त खानेकुराबाट पर बस्ने जुन हामीलाई शङ्कास्पद लाग्छ, परमाणविक भन्दा नि कति कुराहरू शङ्कास्पद रूपमा पनि मिल्न आउँछ। जसबाट अहिले खाएको खानपिन हाम्रो त विषाक्तले भरिएको छ, सागसब्जी एभ्रिथिङ किन मासु मांस एउटा चराहरू किन 6 महिना लाग्छ, ब्रोइलरको कुरा 35 दिनमा तयार हुन्छ, विषय विषले बनेको तत्त्व आदि इत्यादि विभिन्न किसिमको विषैलो तत्त्वको सम्पूर्ण अवस्था जिउमा रगत पछि हुँदा त्यसको विरुद्धमा एन्टिबडी उत्पन्न भई एन्टिजेन र एन्टिबडीको रियाक्सनले गर्दा अनेक अवस्था आउँछ र जुन बाथको रूपमा प्रकट हुन्छ। र त्यसलाई हामीले के गर्ने भनेपछि जे जे खाँदाखेरि हाम्रो जिउलाई अप्ठ्यारो पारेको छ पहिलो डाक्टर आफू भएर त्यही त्यही कुरा अभोइड गर्ने र त्यसमाथि चाहिँ हामीले चाहिँ दबाई युज गर्छौँ र त्यसले त्यसलाई धेरै नै सहज गराउँछ। त्यस सँगसँगै शारीरिक व्यायाम, लचकताका लागि अनुलोम व्यायाम, योगा क्रिया आदि इत्यादि गर्ने, शुद्ध खानपिनमा एकदमै ध्यान दिने र गर्दै गर्दै गएपछि आफै निस्केको स्वभाव आफै केही न्यूनतम लो लेभलमा गएर बसिदिन्छ। पूर्ण रूपमा हराउन आइसकेपछि लो लेभलमा राखेर त्यसको चाहिँ बाटोलाई चाहिँ धकल्दिन सकिन्छ कि। फर इक्जाम्पल एउटा बाथ भएको बिरामी कुजिएर यत्तिकै छोडिँदा सामान्य नदुख्ने औषधि खाँदै बस्दाखेरि चाहिँ त्यो चाहिँ 5 वर्षमै कुजो भएर डल्लो पर्ने अवस्थामा छ भने हामीले चाहिँ बाथको बाटो बदलिने, डिजिज मोडिफाइङ एन्टी रुमेटिक ड्रग भनिन्छ, त्यसको बाटो बदल्दै यसलाई यति यति लखेट्छौँ नि, लखेट्दा लखेट्दा त्यसले 50 वर्षसम्म पनि त्यसले कुज्याउने र डल्लो पार्ने काम गर्न नसकोस्, ताकि जिन्दगीको आयु यत्तिकै लम्बियोस्। त्यसलाई लखटेको चाहिँ लखटे बाटो त्यसलाई चाहिँ पजल बनाइदिइराख्ने, त्यसलाई लखटिदिइराख्ने गरेर हामीले चाहिँ रोगलाई चाहिँ लखट्न सकिन्छ, डिजिज मुक्त हुन सकिन्छ, डिजिजको भारलाई कम गराउन सकिन्छ। तर मैले भनेअनुसारले गर्नुपर्छ।